नमस्कार।
नमस्ते।
अनि हतार हतारमा अहिले तपाईँको आफ्नो सामानहरू, सरसामानहरू किन यसरी?
के गर्नु अब, यस्तो दुःख साह्रै नराम्रो हुँदो रहेछ, बसिहाल्यो होइन।
हजुर।
अब हेर्नु न, खानु नपिउनु भएर यस्तो भएर बिल्लीबार हुनु परेछ। हामी गरिब मान्छे होइन, हामीले बिल्डिङ पनि बनाएको छैन।
एकदम।
हेर्नु, यस्तो टहरामा बसिरहेछौँ। अब यो सामान लिएर हामी कहाँ जाने, के गर्ने? अब घन्टीलाई भोट दिनु भने दियौँ भाइलाई, होइन मेरो कोही दियौँ, लागेर भोट दियौँ।
भाइ सम्झेर तपाईँहरूले घन्टीमा चुपचाप भोट हाल्नुभयो।
यहीँकै बासिन्दारै भएर हामीले भाइलाई मानेको छौँ। उहाँले के गर्न सक्नुहुन्छ हामीलाई, त्यही हो।
तर आमा, योभन्दा अगाडि त तपाईँहरूले कति धेरै प्रतिकार गर्नुहुन्थ्यो, तर अहिले प्रतिकार गर्नु सक्नु भएन। के हजुरहरूदेखि चाहिँ बालेनलाई यसपल्ट सघाउँ भनेर यो ठाउँ छोड्नु हुँदैछ कि के छ?
होइन, ठिकै छ भाइले। अब हामीलाई
सब अब के भन्नु, अब उसले अब यहाँ हामीलाई म है अब हटाउने भन्छ।
उहाँले हामीलाई राम्रै तरिकाले राख्नुहुन्छ होला भन्ने ऊ छ। जे भए पनि उहाँकै छरछिमेकी नै हौँ हामी।
उहाँको आशा भरोसा अझै पनि हुन्छ,
होइन, उहाँकोमा हुन्छ, ऊ राम्रो मान्छे हो त।
आशा भरोसा उहाँकै छ।
अझै पनि उहाँसँग आशा भरोसा छ, उहाँले राम्रै ठाउँमा
छ।
के भयो
राख्नुहुन्छ भन्ने।
हजुर
अब, कहाँ हाल्छ के
त्यही भएर तपाईँहरूले चाहिँ यो ठाउँ आज छोड्नु हुँदैछ।
हजुर, छोड्दैछ।
20औँ 25औँ वर्षदेखि तपाईँहरूले यहाँ
हजुर
30 वर्ष
भोग चलन गर्दै आउनुभएको छ, जहाँ कि अधिया बटिया गर्दाखेरि पनि एउटा मोहिनी हक लाग्छ,
हजुर
ल
राज्यले त्यो खालको व्यवस्था गरेको छ। तर तपाईँले त यहाँ त सरकारको एउटा होइन जग्गालाई चाहिँ भूमाफियादेखि तपाईँहरूले जोगाउनु भएको छ होइन।
हजुर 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 हजुर।
यत्रो वर्षसम्म तपाईँहरू बस्नुभएको छ, अनि राज्यले चाहिँ के दियोस् भन्न चाहनुहुन्छ त?
त्यो घर
हामीलाई त बसोबास
जग्गा जमिन दियोस् भने कि बसोबास मात्र कि घाँस बाँस कपास?
जग्गा दिनु, घाँस बाँस कपास, घाँस बाँस कपास
गाँस बास, अब बसोबास चाहियो नि।
हजुर।
यस्तो बिल्लीबार छ, मेरो छोरो अपाङ्ग छ, बिमारी छ होइन।
एकदम। हजुर
उहाँलाई प्रधानमन्त्रीजीलाई पनि थाहा छ, अब सँगै बसेका यहाँ हामी एक ठाउँमा
हजुर।
त्यता के
होइन।
हो।
थाहा हुन्छ भन्छ त्यस्तो कुरा चाहिँ।
उहाँले अब सबै हेर्नुहुन्छ भन्ने आशा छ हामीलाई। अब गरिब जनताहरूलाई काम पनि दिनुभयो उहाँले होइन।
भनेपछि अहिलेसम्म यो सिनामङ्गलको सुकुम्बासी बस्तीमा तपाईँहरूलाई समय दिएको छ सामान सार्नको लागि।
यसो
हजुर, त्यो सामान
हजुर दिनुभएको छ।
यद्यपि थापाथलीको हकमा चाहिँ डोजर चलिसकेको छ र त्यो निमित्त नै पारिसकेको छ, हामी
हजुर,
हजुर
दृश्य खिचेर पनि आइसक्यौँ
अब त्यही डरले हामीले
हजुर
होइन।
गरेको, सामान
हजुर
त्यही डरले चाहिँ आज तपाईँहरूले सामान निकाल्नु भएको छ।
निकालेको। हो हो हो।
हजुर
कुनै प्रतिकार छैन, चुपचाप घन्टी छाप जसरी भोट हालियो त्यसरी आज यो चुपचाप तरिकाले तपाईँहरूको सामान चाहिँ स्थानान्तरण गर्न गइराख्नु भएको छ है।
हजुर हजुर हजुर।
त्यसो गरेर कुनै सरकारले त्यसो गरेको थिएन, हेर्नु हजुर, बुढो हो क्या।
हजुर।
अब
भनेपछि यसपल्टको बालेन सरकार, दुई तिहाई सरकारदेखि तपाईँहरू डराउनु भयो, प्रतिकार पनि गर्नु भएन।
होइन, हामी मात्रै डराएको
कति तपाईँहरू ज्ञानी रहेछ कि यसपल्ट?
होइन, हामी त काम लुगा सिएर खाने मान्छे, काम गरेर खाने मान्छे।
हजुर।
अब हामी लड्न सक्दैनौँ, बुढाबुढी मान्छे। अब के गर्नु, सबैले पनि थाहा अगाडि आन्दोलन।
अनि योभन्दा अगाडि त तपाईँहरू पुरै मिलेर चाहिँ एउटा एकतामा बाँधेर चाहिँ तपाईँहरूले प्रतिकार गर्नुपर्छ। हामी हट्दै हट्दैनौँ, हामी 30औँ वर्षदेखि 20औँ वर्षदेखि भोग चलन गर्दै आएको यो जमिन, यो माटोमा हामी कहीँ जान सक्दैनौँ भनेर तपाईँहरूले भनेर चाहिँ प्रतिकार गर्नुभएको, तर आज चुपचाप छोडिराख्नु भएको छ।
हजुर, त्यो यसो के को लागि भने यो बहुमत
एउटा नमिठो लागेको छैन तपाईँहरूलाई?
लागिरहेछ नि अब झै झगडा यताउता किन उ गर्ने।
सरकार छ, अब त्यसले गोली हान्छ, मार्छ। अब त्यो पुलिसले मारेपछि त मान्छेलाई केही हुँदैन, हुन्छ त।
भनेपछि हजुरहरूको ज्यानको माया।
त्यो डरै हो, डर, ज्यानको माया हो।
ज्यानको माया छ, अब बुढाबुढी भइसकेका छौँ हामी।
हजुर, त्यही हो। हामी लुगा सिएर खाने मान्छे, मैले घाइते हेर्नु, गाडीले हानेको।
हजुर।
हामी बलिहारी मान्छे, लुगा सिएर खाने मान्छेहरूले अब के 30 वर्ष जति बसेपछि यहाँ बसेको
हजुर।
सामान उहीँबाट पठाउने हो,
पर भयो त अब के गर्ने, अब कहाँ सार्ने?
अब यो सुकुम्बासी बस्तीमा हामीले रिपोर्टिङ गर्दाखेरिको थापाथलीका अधिकांश सुकुम्बासी बस्तीहरू महानगरको गाडीदेखि चाहिँ रङ्गशालामा चाहिँ राखेको, उहाँको सरसामानहरू राखेको हामी दृश्यहरू कैद गऱ्यौँ।
रङ्गशालामा लाने भन्नुभएको छ।
तर यो सिनामङ्गलको हकमा चाहिँ कहाँ चाहिँ स्थानान्तरण गर्ने भन्नुभएको छ?
हजुर,
कुनै के छ,
उहीँ नै लाने भन्नुभयो,
उहीँ लाने भन्दा अहिले आएर पुलिस फोनै आउँदैन हामीलाई।
के जानकारी गरेको छ कि छैन, अथवा माइकिङ गरेको छ कि छैन?
हजुर,
गर्नुभएको छ।
तपाईँ बोल्छ
ना के अरे महानगरपालिकाले माइकिङ गर्नुभएको छ?
गाडी लिएर आउनु भएको थियो पुलिसहरू।
पुलिसले गर्छ, पुलिसले, पुलिस आर्मीले,
पुलिसले
हजुर,
सशस्त्रले।
गरिसक्नु भएको छ?
हिजो अस्ति सब गरिसक्यो। आज सामान हटाउनु
होइन, अस्ति त खाली गर्नु भनेर जस्तै बिहिबार साँझ चाहिँ खाली गर्नु भनेर उहाँहरूले सूचना जारी गर्नुभयो।
अस्ति खाने सामान सार्यो भन्दा
तपाईँहरूको पशु पङ्क्षी जनावर इत्यादि तपाईँको सरसामान चाहिँ सुरक्षित स्थानमा लानु भनेर उहाँले गर्नुभएको छ। यद्यपि कति सामाजिक सञ्जालमा चाहिँ फलाना ठाउँमा कुन होटलमा लजमा राख्ने भन्ने कुराहरू गर्नुभएको छ, तर कुन होटलमा राख्ने, कुन लजमा राख्ने र कुन ठाउँमा राख्ने भन्ने कुरा तपाईँहरूले जानकारीमा आएको छ कि छैन?
छैन, त्यस्तो आएको छैन, होटल राख्ने
त्यो त छैन।
छैन है।
भने आएको छैन।
हजुर।
हामी पशु होइन, मान्छे नै हो। अब बालबच्चा त कहाँ लाने? हजुरहरूले पनि अब पत्रकार साथ भाइ र बाजुहरूले बुझिदिनु पऱ्यो। हामी अब एउटा दलित मान्छे पनि हो।
हजुर।
अब हामी मेरो नाममा कहीँ जग्गा पनि छैन। भएको कुरा यता यता पनि हुन्छ। अनि हामी यस्तो यस्तो सुकुम्बासीलाई यस्तो यस्तो अति यो त बेडा भेडाबार जस्तै भयो नि त, भएन हजुर।
भनेपछि तपाईँहरू यो गनाउने खोलाको छेउमा पनि तपाईँहरूलाई बस्न दिएन।
दिएन भने के बस्नु सुकुम्बासी दलित।
तपाईँहरू एउटा भूमिहीन हुनुहुन्छ, भूमिहीन दलित।
अब अहिले त्यहाँ पनि बस्छ।
आमाका आँखा रसाइराख्नु भएको छ। सम्भवतः 30औँ वर्षदेखि लामो समय छ यो माटोमा, माटो छोड्नु मन लागेको छैन, किनकि यही माटोमा आफ्नो छोराछोरी हुर्काउनु भयो, यही माटोमा चाहिँ आफ्नो छोराछोरी पढाएर ठुलो बनाउनु भयो, पढाउनु भयो।
छोराछोरी
त्यो आमालाई आज यो छोड्नु हुँदैछ, कस्तो लाग्दैछ आमा?
नमिठो लाग्छ नि,
धेरै नमिठो। यो माटोलाई छोड्नु मन लागेको छैन।
कहाँ जाने, के गर्ने, कहाँ बस्ने, कहाँ खाने भन्ने अलिकति गुनासो छ नि।
हजुर आमा हजुर।
के भयो सबैले सामान लाग्दैन, हामीले अहिले निकाल्न थालेको।
हाम्रो पैसा पनि छैन सामान लानलाई, आएर लग्थ्यो भने जाने हो, नलग्थ्यो हामी बस्ने।
भनेपछि हजुरहरू सामान तयारी गर्नुहुँदैछ।
हजुर।
सम्भवतः धेरैले गरेको देखेर तपाईँहरू पनि सामान चाहिँ पोका पुन्डेर गर्नुभएको छ।
हजुर।
30औँदेखि यो टेकेको जमिनलाई आज बालेन सरकारको नेतृत्वलाई चाहिँ सुम्पिनु हुँदैछ।
हजुर।
धेरै दुःख लागिरहेछ।
लागिरहेछ नि, के गर्नु लागेर।
यो बस्तीमा तपाईँहरू जस्तै रुने धेरै छन्, किनकि यो माटो आजदेखि छोडिँदैछ।
हजुर।
हामी 1-2 वर्ष बसेको बसेको 20-30 वर्ष भयो थियो।
हजुर।
आफू बसेको घर छोड्दा कस्तो हुन्छ भने पनि आफू बसिरहेको
माया लाग्छ।
निद्रा लाग्छ कति भात खाएको।
हामी पनि निशब्द छौँ। ल हामी यतिकै रोक्छौँ है आमा। ल।
तिमीहरू जो मान्छे पनि आफ्नो घर गएपछि आत्तिन्छ, तर सरकारले नि तिमीलाई दिन्छ।
फाँसीवादी सरकार मुर्दाबाद।
ओके।
तपाईँको घर भत्काएपछि तपाईँसँग म कुरा गर्छु अनि कुरा बसेर
म खोलामा गएर बसे पो मेरो घर भत्काउँछ। म त
तपाईँ सुकुम्बासी होइन नि।
तपाईँ सुकुम्बासी
अब छैन भने हेर, मैले भने छैन भने तिम्रो घर, तिमी कहाँको मान्छे भन त, तिम्रो नाम मान्छे कहाँको?
बालेन
म पनि मेरो घर पारी हो कि भाइ। म यहाँ पहिला चाहिँ तपाईँको कुरा गर्दाखेरि नि, म यहाँ आउँदाखेरि नि यो ठाउँमा चाहिँ होइन, मैले माछा मारेको मान्छे थाहा छ, बुझ्नु हो? यहाँ माछा मारेको मान्छे म कुन दिन है मैले वारीपारी ल्याएर डाङ लखाटिदिन्छु, थाहा हुन्छ सालाहरूलाई।
यदि स्टेटले क्लेम गरे जस्तै केही मान्छेहरू छन् जो गलत रूपमा बसिरहेछ भने उनीहरूलाई त तिमी गलत रूपमा बसिरहेछौ, तिमीलाई कानुनी कारबाही हुनुपर्छ भन्ने होला स्टेट मसिनरीहरू छ नि त, लले त गाइड गर्छ नि त कुराहरू।
आफ्नो के आइडेन्टिटी पनि नभन्ने, केही पनि नभन्ने।
मिनबहादुर गुरुङको दुईवटा हातमा चाहिँ हतकडी लाउँदाखेरि तपाईँलाई दुख्छ कि क्या भनेर हतकडी लाउने सरकारले आम श्रमिक सर्वसाधारणहरूलाई चाहिँ ब्ल्याङ्क कि ब्ल्याङ्क कुट्दै कुट्दै हान्नु पाइन्छ? यो कानुनी राज्य होइन। यो कसैको लागि ठुलो कानुन, कसैको लागि सानो कानुन भन्ने हुन्छ कि त स्टेट विघटन गर्नु पऱ्यो। यत्रो स्टेट मेकानिजमले को सुकुम्बासी र को सुकुम्बासी हो र को सुकुम्बासी होइन भनेर छुट्याउन सक्दैन भने स्टेट
अब छुट्याउँछौँ भन्नुभएको छ उहाँले।
अब छुट्याएर चाहिँ भगाएर छुट्याउने हो।
कहाँ छुट्याउनु भयो त? डेटा निकाल्नु न, भगाएर छुट्याउने भन्ने पनि हुन्छ। मैले कुटेर
पहिला पनि छुट्याउनु भएको हो र अहिले पनि
अहिलेसम्म बनेका
डेटा दिनु पऱ्यो, डेटा दिनु पऱ्यो।
छुट्याउँछु भनिरहनु भएको छ।
खोइ कहाँ छ छुट्याएको? खोइ तपाईँसँग छ एभिडेन्स? छुट्याएर यति मान्छे हो, यति मान्छे होइन भनेर छ त्यहाँ?
त्यही त, अहिलेसम्म बनेका समितिहरूले नछुटाउन सक्नुको कारण चाहिँ के होला?
छ त। हजुर हजुर,
अहिलेसम्म बनेका समितिहरूले छुट्याउन नसक्नुको कारण चाहिँ के होला?
त्यो कारणबारे मैले अझै बढी बृहत रूपमा छलफल गर्नुपर्ने छ। तर अहिलेको लागि त्यो कारणहरू छन् या छैनन् भन्ने कुराले यो कुरा गलत हो कि सही भन्नेसँगको रेलेभेन्स छ जस्तो चाहिँ मलाई लाग्दैन।
त्यही त, मतलब कसको तपाईँ
तपाईँ खासमा यहाँ किन आउनुभयो?
अहिलेसम्म
मलाई दुःख लाग्यो, दिक्क लाग्यो, त्यही भएर आएँ म।
तपाईँको परिचय दिनुहोस् न, कहाँदेखि हो?
मेरो नाम सुमित, म काठमाडौँ विश्वविद्यालय स्कुल अफ इन्जिनियरिङमा इलेक्ट्रोनिक्स इन्जिनियरिङ पढ्दैछु।
यो सरकारले सुकुम्बासी बस्तीलाई हटाएर व्यवस्थित बनाउँछौँ भन्नु ठिक होला नि, होइन?
व्यवस्थित बनाउँछु भन्नु ठिक हो, तर व्यवस्थित बनाउँछु भन्नेको नाममा मान्छेहरू खाँदै गरेको भात पोखाइदिएर उजाड पार्नु बेठिक हो।
तपाईँ पनि सुकुम्बासी नै हो, सुकुम्बासी बस्तीको
होइन होइन होइन,
म एउटा कुरा भनौँ, जस्तै यो सुकुम्बासीको समस्या चाहिँ भनौँ न, यो एउटा ठाउँबाट चाहिँ अर्को ठाउँमा सार्ने जसरी मात्र बुझिन्छ, चाहिँ एउटा घर दिने जसरी मात्र बुझिन्छ, तर त्यो जीविकोपार्जनको पाटो चाहिँ कसले हेर्छ भन्ने कुरा हो क्या।
कलसी राख्नु होला
काम मान्छेले सुकुम्बासीले के काम गरेर चाहिँ आफ्नो जीविकोपार्जन गरिरहेछ भन्ने यहाँ चाहिँ हामीले अध्ययन गरेका छौँ। कतिजनाले सोचेको छु त्यो बाटो होइन, कुनै एउटा नयाँ ठाउँमा सारिदिने होइन, टाढा कुनै ठाउँमा सारिदिने, अनि उसले आफूले पैसा कमाएर चाहिँ कसरी खाने, कसरी चाहिँ भात बनाउने, भोलिको खानाको चिन्ता छ यहाँको सुकुम्बासीलाई होइन। एउटा घर दिएर मात्र हुन्छ यहाँनिर?
गाँस बाँस कपासको व्यवस्थापन गर्छु, तर जो चाहिँ सुकुम्बासी, सक्कली सुकुम्बासी हो तिनीहरूको चाहिँ छुट्याएर मात्र चाहिँ सरकारले
गर्नु न त,
त्यही त, छुट्याओस् न त,
गर्छु भनिरहेको छ नि।
सरकारले सुरुमा गरोस् न, गर्यो
छुट्याओस् न त। छुट्यायो उसले, पहिलो कुरा छुट्यायो।
छुट्यायो गर्यो सुरुमा
छानबिन गरेर लान्छु भनिरहेको छ
निवेदन त मागेको छ त,
सरकार
सरकारले।
असली सुकुम्बासीको निवेदन त मागेको छ, असली सुकुम्बासीको निवेदन आह्वान गरेको छ त।
सुरुमा डोजर हान्न लागेको छ, डोजर हान्न लागिसकेको छ। हजुर हजुर भन्नुहुन्छ,
म यहाँ एउटा ल
आह्वान गरेको छ होइन। अनि डोजर पनि हानिरहेछ नि त,
आह्वान गरेको छ अनि 13 जनाले मात्र भन्नुभयो
त्यो त
डोजर पनि हानिरहेछ।
भन्ने कुरा जाने नि त त्यहाँ।
सुरुमा भगाउने,
विस्थापित पनि गर्नु
सरकारले
कहाँ
पर्यो नि त।
यो डोजर, सुन्नुहोस् न, सरकारले यो डोजर अहिले मात्र हानेको होइन नि त, महानगरपालिकाको नेतृत्व गर्दा पनि बालेन शाहले भनिरहनु भएको हो, देखिरहनु भएको हो।
जाने कुरा थाहा छैन। तपाईँ मलाई होइन क्या, हानेको
तर सुकुम्बासीले आफ्नो व्यवस्थापन पनि त गर्नु पर्थ्यो, आफ्नो डाटा दिनु पर्थ्यो। यहाँ सरकारको मात्र गलत होइन, सुकुम्बासीको पनि गलत छ बारम्बार अहिले मात्र होइन, बाबुराम भट्टराईको पालादेखिबाट सुकुम्बासीलाई व्यवस्थापन गर्छु भन्दा सुकुम्बासीलाई अटेर गर्नु चाहिँ सही कि गलत तपाईँ भन्नुहोस् त।
अटेरी गर्नु भने के हो के, कस्तो हो के, मैले कुरै बुझिनँ। यहाँनिर सुन्नु न, मलाई यहाँ आएर मेरो सुन्नु एकचोटि सुन्नु, मेरो यहाँ आएर यसरी गफ हान्नु मेरो प्रिभिलेज हो।
नमान्नु भनेको नमान्नु, व्यवस्थापन गरेको ठाउँमा नजानु,
गफ भन्नाले यसरी कुरा गर्न पाउनु मेरो प्रिभिलेज हो होइन। मलाई मेरो आमा बाबाले त्यहाँनिर घरमा कमाएर खाना दिएको छ नि, त्यही भएर यहाँ आएर मैले गफ गर्न पाइरहेको छु। यहाँको सुकुम्बासीले आज एक दिन हस्पिटल जानु पऱ्यो भने त्यो दिनको काम छोडेर जानुपर्छ क्या, त्यो कुरा तपाईँहरू बुझ्नुहोस्। त्यो दिनको काम छोडेर त्यहाँ जानुपर्छ। काम नगरेपछि उनीहरूको आज भोलि के खाने भन्ने कुरा, आज काम नगरेपछि भोलि के खाने भन्ने कुरा थाहा हुँदैन, थाहा हुँदैन, थाहा हुँदैन होइन।
त्यो त सुकुम्बासी भाइ एकछिन सर भाइ, तिमी मलाई एकदम दुःख लाग्यो, तिम्रो एउटा राखेँ ल, तिमी पिर नगर, एकछिन एउटा त्यो व्यवस्था हुन्छ भने त्यो व्यवस्था हुन्छ होइन।
होइन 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 होइन, म सुन्दिनँ। मैले तपाईँको कुरा अघि सुनिसकेको छु, म तपाईँको कुरा सुन्दिनँ, म तपाईँको कुरा सुन्दिनँ।
मैले के भने त्यहाँ व्यवस्था हुन्छ। यहाँ किन लागेको थाहा छ?
तपाईँले भनेर हुन्छ, तपाईँले भनेर हुन्छ।
यो अरूहरूको छ नि, यो यहाँ किन यो जम्मा भएको सुकुम्बासी थाहा छ? यो तपाईँको आन्दोलन गर्नलाई मान्छे चाहिएन, त्यो गर्नको लागि नै यहाँ मान्छेहरू राखेको हो कि त्यो दुईवटा पार्टीको मान्छेहरूले।
यो यथार्थ सुकुम्बासी होइन भन्न खोज्नु भएको छ
यो त होइन
को पार्टी, को
तपाईँले?
भने के मान्छे चाहिएन।
पार्टीको,
अब उहाँलाई अब भन्छु मैले पहिला पहिला चुनाव जाँदाखेरि तपाईँहरू पनि रिपोर्ट गरेर आयो, एउटै दुईवटा दुईवटा फरक फरक पार्टीकोमा एउटा अनुहारको मान्छे भेट्नु भएको छ छैन?
पार्टीको तपाईँले दुईवटा पार्टी भन्नु, पार्टीको भन्नुहोस् न।
यदि रिपोर्टरलाई म सोध्छु भेट्नु भएको छैन छ होइन। अब मैले के भन्न खोजेको भनेदेखि उहाँहरूले गर्छ ल काम गर्छ उहाँहरू जो ल कतै लगेर राख्छ त्यहाँ उहाँलाई एउटा कारखाना खोलिदिने। सरकारले सोच्दैन त्यति लग्यो, सरकार बौला हो यत्रो के के सोच्न सक्ने। अहिले संसारको गण्यमान्य हाम्रो अर्थमन्त्री हुनुहुन्छ, उहाँले सोचेको छैन फ्याक्ट्रीको बारेमा, केही सोचेको छैन। तपाईँ हेर्दै जानुहोस् न, मैले भनेपछि आइसियुमा भएको मान्छे छ, दौडाउनु सक्दैन, सास फेरेको छ। सास फेर्नु भनेको देशको लागि सुशासन हो, सुशासन कायम भइरहेछ। कस्तो पछि यत्रो 30 वर्षदेखि के के भयो थाहा छैन, भर्खर कति भयो 2 महिना भयो भएको छैन।
तपाईँको अर्थमन्त्रीले कहाँ बनायो त? बनायो तपाईँको अर्थमन्त्रीले?
के हिरो भएर भाइ तिमीहरू होल्ड गर, तिमीहरूलाई के के गर, तिमीहरूले पनि यसो यसो गर भने सल्लाह सुझाव देऊ न, सुझाव देऊ, सुझाव देऊ न भने तिम्रो घर सब नेपाल
मेरो घर भत्किँदा म होल्ड गर्दिनँ कि, होल्ड गर्दिनँ। किन होल्ड गर्ने हो? सुझाव दिइरहेको छु, ल फ्याक्ट्री खोल्नुहोस्, फ्याक्ट्री खोल्नुहोस्,
सुरुमा फ्याक्ट्री खोल्नुहोस्, सुरुमा फ्याक्ट्री खोल्नुहोस् अनि हटाउनुहोस्, हान्नुहोस् डोजर।
काठमाडौँ घर आएर भत्किएको छैन नि त, यो यही घर चाहिँ किन भत्कियो भनेर सोध्छ के?
खोल्नुहोस्, खोल्नुहोस्, खोल्नुहोस्।
काठमाडौँको उयो घर भत्किएको छ, त्यो घर भत्किएको छ, यो चाहिँ किन भत्कियो भनेर सोध्छ न भाइ।
सिधा सिधी कुरा के हो भन्दाखेरि यो सरकारले एकदमै नियोजित रूपमा यो गर्दैछ, किनभने उसलाई लाग्छ, सरकारलाई के लाग्छ भन्दाखेरि फेसबुकमा 10-12वटा पोस्टहरू हालेमा अलिअलि मान्छेहरूलाई अलिअलि चाहिँ भुट्न सकेमा यहाँनिर चाहिँ मेरो वाहवाही हुन्छ भन्ने लागेको छ। यो अल्गोरिदमलाई कसरी म्यानिपुलेट गर्ने भन्ने उसको ट्याक्टिक्स हो। तर रियल प्रब्लम्सहरूबारे उसले क्वेसन गरेको छ। के विद्यार्थीहरूलाई चाहिँ के भन्छ, गाडी भाडामा 45% छुट चाहिँ यातायात व्यवसायीहरूले दिन्न भने त्यो होला नि त रियल प्रब्लम। त्यसमा के गरेको छ अहिले यो बालेन सरकार, फाँसीवादी बालेन सरकार आइसकेपछि कतिवटा नयाँ फ्याक्ट्री खोले, कुन चाहिँ पोलिसीमा चेन्ज भयो जसले गर्दाखेरि चाहिँ नेपालभित्रै युवाहरू काम गर्न सक्ने स्थिति बन्यो? केही छ त्यो चेन्जेसहरू? केही छ त्यो चेन्जेसहरू? केही पनि नल्याउने, फ्याक्ट्रिजहरू नखोल्ने, यो जो राज्य व्यवस्थालाई जहिले पनि विदेशीहरूको चाकडी गर्ने बनाउने, विदेशबाटै सामान किन्ने, विदेशमै काम गर्नुपर्ने, 18 वर्षसम्म चाहिँ भात खाने, भात खाइसकेपछि विदेशमै पाखुरा बजार्न जानुपर्ने बाध्यात्मक स्थितिको त्यसको परिवर्तन त नीतिगत योजनाहरूबाट हुन्छ होला नि त, कामहरूबाट हुन्छ होला नि त। त्यो के पनि नगर्ने, के पनि नगर्ने। अनि त्यस पछाडि हावातालमा यता अर्को एउटा भत्काउने, अर्को भत्काउने, पुलिसहरूलाई दुःख दिने, के गर्ने हो? अनावश्यक यो यस्तो चपेटामा हामी पर्नु हुँदैन। यसको हामी सबैजनासँग दिमाग छ साथी हो, त्यो दिमागले सोच्ने क्षमता हामी अर्काले नबाँडौँ, आफ्नो दिमाग आफै सोचौँ, यो अल्गोरिदमलाई चिरौँ र सत्य तथ्य बुझौँ। यति भन्न चाहन्छु। फासिस्ट बालेन सरकार मुर्दाबाद।
हो, 72 सालको भूकम्प आज 83 सालमा पनि आयो। अब यो देश बन्नको लागि यो भइरहेछ। यो कतिपय प्राय मान्छेहरूलाई दुःख परेको छ होइन, तर दुःख 100जनालाई परेको छ भने 1000जनालाई फाइदा हुने चिज बन्छ नि त यहाँ होइन। लाखौँजनालाई फाइदा हुने चिजहरू बन्छ, सुन्दर हुन्छ, राम्रो हुन्छ। यस्तो तालले चाहिँ यो यस्तो अवस्थित तालले खोलाको यस्तो अमूल्य ठाउँको चाहिँ यस्तो वातावरण बिगारेर राख्ने ठाउँ हो त यो होइन नि, होइन त? अब
बालेन्द्रको निर्देशनमा आएको यो चाहिँ डोजर रूपी भूकम्प छ, यसले यो थापाथलीको यो जुन ठाउँ छ यसलाई स्वच्छ, शान्त, रमणीय बनाउन सहयोग गर्छ?
गर्छ गर्छ हजुर, यो भन्नै पर्दैन।
कसरी गर्छ?
उहाँले होइन गरेर देखाइसक्नु भयो नि दायाँ बायाँ। तपाईँहरूले चाहिँ हेर्नु न, यो अब यो बालेनको नगर प्रमुख हुँदाखेरि नै तपाईँले चाहिँ कति ठाउँको नगरपालिकाको विकासहरू कति भइरहेछन्, कति ठाउँमा सुन्दर भइरहेछन् देख्नु हजुरहरूले पनि देख्नु भएको छ नि होइन, हो कि भन्नु त?
सुकुम्बासीहरूको बिचल्ली बनाइयो भन्ने आवाजहरू पनि सुनियो, के भन्नुहुन्छ यो बारेमा?
होइन, त्यो हुन त दुःख हो होइन, तर सरकारले व्यवस्थित गरिदिनुपर्छ, उहाँहरूले तोकेको ठाउँमा बस्नुपर्छ। अब जस्तै सरकारी जग्गाहरू हुँदै नभएकाहरूलाई सरकारी जग्गाहरू छन् नि त ठाउँ ठाउँमा, त्यस्तो चाहिँ उहाँहरूले दिलाइदिनु पऱ्यो पीडितहरूलाई। उहाँहरू पनि नेपाली हो होइन, तर यस्तो ठाउँहरू बिगारेर राख्नु त भएन नि त।
हो नि, गरिबको चमेली भनेर गीत गाउने बालेन्द्र शाह आखिर गरिबको पक्षमा छैनन् भनेर चाहिँ व्यापक बाहिर चाहिँ चर्चा परिचर्चा सुरु भएको छ।
त्यो त हजुरको
के भन्नुहुन्छ तपाईँ? बालेन्द्र गरिबको पक्षमा हो कि होइन?
हजुरको घरहरू चाहिँ भत्काएपछि नै नयाँ बन्छ हो।
विनाशपछि विकास हुन्छ।
हो, विनाशपछि विकास हुन्छ हो, त्यस्तै हो। त कति मान्छेलाई दुःख परेको हुन्छ, दुःख खास नपरोस् होइन, तर सरकारले व्यवस्थित गरिदिनुपर्छ, हो कि भन्नु न। फेरि यस्तो यस्तो चाहिँ यो यस्तो दूषित वातावरण गरेर यस्तो तालले चाहिँ सहरको मुटुमा यस्तो चिजहरू राख्नु हुँदैन, जहाँसुकै पनि सफा गर्नुपर्छ र एकदम सुन्दर देश बनाउनुपर्छ।
होइन, यो ठाउँमा सुकुम्बासी, वास्तविक सुकुम्बासीहरू धेरै छन् कि अहिले प्रचलनमा आएको हुकुमबासीहरू धेरै छन्?
यो ठाउँमा त अब सुकुम्बासीभन्दा हुकुमबासी धेरै छन्। अब सरकारले निष्पक्ष छानबिन गरेर निर्णय गर्नुपर्छ।
हुकुमवासीहरूले चाहिँ यो टहराहरू चाहिँ बनाएर भाडामा दिएको भन्ने कुरा आयो। उहाँहरूले चाहिँ रातारात जस्तो हामी बिहान 6 बजीदेखि हामी रिपोर्टिङ गरिरहेको छौँ आज होइन।
खोइ त्यो त हामीलाई थाहा छैन, छ होला अब त्यस्तै उठाउने,
उहाँहरूले चाहिँ के भन्नुभयो भन्दा वास्तविक सुकुम्बासीहरूले चाहिँ तपाईँको अहिले पीडामै हुनुहुन्छ। हुकुमवासीहरूले चाहिँ यहाँ टहरा बनाएर दिनुभएको थियो, रात रात बेचेर कबाडीलाई बेचेर उहाँहरू चाहिँ हिँडिसक्नु भएको छ भन्ने कुरा आयो। तपाईँ यहाँ स्थानीय भएको कारणले गर्दा तपाईँले त्यो केही बुझ्नु भएको छ?
त्यो त हामीले बुझेको छैन हजुर।
ए
किनभने त्यस्ता पनि त्यहाँ यहाँ भाडा उठाएर खाने पनि छन् पनि भन्ने सुन्नमा आएको छ होइन।
यहाँ भेटियो, यहाँ रिपोर्टिङ गर्ने कारणमा हजुर त्यो चाहिँ भेट्यो।
त्यस्तो हामीले त्यस्तो सुनेका थियौँ, फेरि हुनसक्छ त्यो।
अनि बालेन्द्रको कदम अथवा काठमाडौँ महानगरपालिकाको कदमले गरिबहरूको चिल्ली बिल्ली बिचल्ली भएन त्यसो भए यसपालि भएको छैन।
हुँदैन, यो हुँदैन हुँदैन। यो पहिला हजुरको त्यो गाडाहरू चाहिँ सबै चाहिँ लथालिङ्ग चाहिँ वातावरण थियो नि काठमाडौँमा, हो कि नि भन्नु त? जताततै दिसा पिसाब गर्ने गाडाहरू अहिले उहाँहरूले हटाउँदा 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 अहिले कति सुन्दर भएको छ नि त। एउटा मान्छेले जीवन पाल्दा त हरेकै वातावरण त मिलाइराखेकै हुन्छन् नि होइन? सहरलाई मात्रै दूषित वातावरण गरेर
पनि यस अगाडि प्रयास गर्दाखेरि ढुङ्गा मुढा गरेर लखाटे यहाँका मान्छेहरूले होइन, यसपालि त बिहानैदेखि सौहार्दपूर्ण वातावरण छ, कसैले पनि विरोध गरेको सुने होइन, मत्थर छ आवाज, विरोधका स्वरहरू सानो छन्।
हजुर छ। अब होइन, अब यो
के चमत्कार भयो?
होइन, यो अब उहाँहरूले अब सब होइन, यो सुकुम्बासी पीडित होस् अथवा कुनैले पनि यो नचाहिने काम गर्न अब सक्दै सक्दैन होइन, किन देश बन्नको लागि।
जादुको छडी हो, जादुको छडी छ बालेन्द्रसँग। अनि के जादु चलाउनु भयो क्या? अघिल्लो पटक ढुङ्गा मुढा खाछ, यसपालि फेरि प्रेमै प्रेम बर्स्या छ।
अब
के जादु छ बालेनमा त्यो भन्नुहोस्,
बालेनमा जादु छँदैछ नि हजुरको।
के छ जादु भन्नुहोस् त?
इन्जिनियरिङ जस्तो मान्छे अब 5 वर्ष पछाडि हेर्नु न अब कस्तो जादु रहेछ त्यतिखेर देख्नुहुन्छ। यो कति सुन्दर बन्छ। तपाईँ हामीले यहाँ घुम्न आउँदाखेरि दङ्ग पर्छौँ, सेल्फी खिच्न आउनुपर्छ अनि दङ्ग पर्नुहुन्छ हजुर।
अनि आँसुले पोल्दैन यहाँको गरिबहरूको आँसुले?
पोल्दैन भने पोल्दैन, त्यही पोल्छ भने त बालेनले चस्मा लगाइरहनुहुन्छ नि।
सबभन्दा धेरै त आँसुले पोल्छ भन्छ।
धन्यवाद ल।
ल ल।